प्रदेश विशेषमा आज हामीसँग हुनेछन्। प्रदेश १ का मुख्यमन्त्री विरुद्धको अविश्वास प्रस्ताव फिर्ता, लुम्बिनीमा प्रदेश सभा सदस्य हटाउने कार्यसूची थाती। भूमिहीनका नाममा जथाभावी लगत संकलन, रुपन्देहीमा मात्र ७५ हजार परिवारको दावी, आयोग अलमलमा। लागु औषध दुर्व्यसनले बाराका युवा जघन्य अपराधमा, खुला सीमा मुख्य कारण। र पाल्पामा कोरोना संक्रमण फैलन नदिन सतर्कता अभियान, समुदायस्तरबाट निगरानी र अभिलेख राख्न सुरु। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
तत्कालीन नेपाल कम्युनिस्ट पार्टीका 37 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री शेरधन राई विरुद्ध प्रदेशसभामा गएको पुस 12 गते दर्ता गरेको अविश्वासको प्रस्ताव सोमबार फिर्ता लिएका छन्। प्रस्ताव फिर्ता लिँदै नेकपा माओवादी केन्द्र संसदीय दलका नेता इन्द्रबहादुर आङबोले अविश्वासको प्रस्ताव प्रदेशसभामा छलफल नगराएर सभामुख प्रदेश सरकारको लाचार छाया बनेको आरोप लगाए। राजनीतिक परिस्थिति फेरिएका कारण एमालेका प्रदेशसभा सदस्यले अविश्वासको प्रस्ताव फिर्ता लिनुपर्ने आवश्यकता भएको र अविश्वासको प्रस्ताव राख्न 25% प्रदेशसभा सदस्य चाहिने तर आफ्नो दलसँग त्यति संख्या नभएकाले प्रस्ताव फिर्ता लिनु परेको आङबोको भनाइ छ। अविश्वासको प्रस्तावका समर्थक नेकपा एमालेका प्रदेशसभा सदस्य राजेन्द्र कुमार राईले राजनीतिक परिस्थिति फेरिएर अविश्वासको प्रस्ताव फिर्ता लिए पनि मुद्दा यथावत रहेको जिकिर गरे।
कि संविधानमा भन्नु पर्यो कि हाम्रो नियमावलीमै राख्नु पर्यो कि अब सत्तारूढ दलबाट चाहिँ अविश्वासको प्रस्तावै आउन पाउँदैन है भनेर लेख्नु पर्यो कि होइन भने विधि र पद्धतिको कुरा संविधान र चाहिँ नियमावलीमा टेकेर राखेको अविश्वासको प्रस्ताव किन सदनमा टेबल भएर छलफल हुन सकेन?
यो राजनीतिक परिस्थितिले यो अविश्वासको प्रस्ताव त फिर्ता हुँदैछ, तर यो मुद्दातर्फ यदि सरकारले ध्यान नदिने भने, यदि कार्पेट पनि फोहोर लुकाएर बसिरहने भने कुनै पनि दिन त्यसले आफ्नो चाहिँ तरिकाको निकास खोज्दछ।
र त्यस पछाडि।
गएको पुस 12 गते तत्कालीन नेकपाका 37 जना प्रदेशसभा सदस्यले मुख्यमन्त्री शेरधन राई विरुद्ध अविश्वासको प्रस्ताव दर्ता गराएका थिए, तर दलभित्रको किचलोको कारण प्रदेशसभा सुचारू हुन सकेको थिएन। सर्वोच्च अदालतको नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता बदर गरेपछि शेरधन राईको पक्ष बलियो भएको हो। अविश्वासको प्रस्ताव फिर्ता नलिए अनुशासनको कारवाही हुने भएपछि एमालेका प्रदेशसभा सदस्यले प्रस्ताव फिर्ता लिएका हुन् भने माओवादी केन्द्रसँग अविश्वासको प्रस्ताव ल्याउन आवश्यक संख्या नपुग्ने भएकाले फिर्ता लिएको हो। 93 सदस्यीय प्रदेशसभामा नेकपा एमालेका 51 जना, नेपाली काङ्ग्रेसका 21 जना, जनता समाजवादी पार्टीका 3 जना, राप्रपाको 1 र संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको 1 जना प्रदेशसभा सदस्य रहेका छन्। यता लुम्बिनी प्रदेशसभाले प्रदेशसभा सदस्यलाई निलम्बन गर्ने प्रक्रियाको कार्यसूची बनाएकोमा सोमबार अन्तिम समयमा कार्यसूची फेरेको छ। प्रदेशसभा बस्नुअघि बसेको कार्यव्यवस्था परामर्श समितिले तत्काल सभामा नलैजान आग्रह गरेपछि सूचीबाट सो बुँदा हटाइएको हो। नेकपा संसदीय दल लुम्बिनीले प्रदेशसभा सदस्य दधिराम न्यौपाने र दिनेश पन्थी दलमा नरहेको जानकारी सहितको पत्र आइतबार प्रदेशसभामा दर्ता गरेको थियो। अब अर्को प्रसङ्ग। देशकै बढी अव्यवस्थित बसोबासी र भूमिहीन हुने जिल्ला मध्येको एक हो रुपन्देही, जहाँ झण्डै 1 लाख परिवारले जग्गा उपयोग गरे पनि आफ्नो नाममा स्वामित्व पाउन सकेका छैनन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले लगत संकलन थालेपछि उनीहरूले जग्गाको लगत बुझाएका छन्, तर अनेक थरी भूमि समस्या भएको रुपन्देहीमा समस्या कसरी समाधान होला, सरकारवाला आफै अलमलमा छन्।
भूमि सम्बन्धी समस्या समाधान आयोगको प्रारम्भिक तथ्याङ्क अनुसार रूपन्देहीमा झण्डै 1 लाख अव्यवस्थित बसोबासी तथा भूमिहीन परिवार छन्। उनीहरू बिरौटे, उखडा, आकडा, गाउँ बलक, 8 नम्बरी, छुटकित्ता, गुठी, मही, सुकुम्बासी, सरकारी पूर्जावाल जग्गामा घर बनाउने, सडक किनार र नदी किनार ओगटेर बस्ने लगायत हुन्। भूमि सम्बन्धी समस्या समाधान आयोगले गाउँ बलक बाहेक सबैको लगत संकलन थालेको छ। भूमि सम्बन्धी बढी समस्या भएका 7 स्थानीय तहले लगत संकलन सकेका छन्। त्यसमा 75,000 घर परिवारको लगत संकलन भएको छ। नियमत स्थानीय तहका कर्मचारी फिल्डमा जाने र त्यसअनुसार लगत संकलन गर्नुपर्ने हो। तर स्थानीय तहले व्यक्ति आफैले दावी गरेका आधारमा ओगटेको जग्गाको लगत संकलन गरेका छन्।
विगत 10 वर्षदेखि वन जङ्गल नदी किनारको चाहिँ भएको मापदण्डमा नदेखिने गरी गुगल म्याप पनि हेर्छौँ, त्यस्तोलाई मात्रै हामीले काम अगाडि बढाएको डाटा सङ्कलन भएको छ।
रूपन्देहीमा अति जोखिमपूर्ण क्षेत्र बुटवल उपमहानगरपालिका र तिलोत्तमा नगरपालिकाको तिनाउ नदीको किनारमा करिब 10,000 परिवार बसेका छन्। निर्माणाधीन मोतीपुर औद्योगिक करिडोर भित्रको जग्गामा करिब 700 परिवार छन्। यसबाहेक अन्य खोला किनार, सडक, अदालत, जिल्ला विकास समिति लगायतको जग्गा ओगटेर बस्ने परिवार 5,000 छन्। यी सहितका करिब 20,000 घर परिवार अन्त स्थानान्तरण गर्नुपर्नेछ। उनीहरू जोखिमका कस्ता क्षेत्रमा छन् पहिचान हुने गरी लगत संकलन नहुँदा भूमि सम्बन्धी समस्या समाधान आयोगलाई कसरी मिलाउने टाउको दुखाइ बनेको छ।
एकदम ठुलो सङ्ख्यामा चाहिँ नापजाँच गर्नुपर्ने भएकाले हामीसँग जनशक्ति, प्राविधिक जनशक्तिको म्यानेजमेन्ट गर्ने कुरा र प्रविधि र साधन स्रोतको अलिकति त्यो समस्या छ। त्यो पालिकाहरूले पनि म्यानेज गर्ने र हामीले पनि मिलेर गर्ने खालको कुरा छ। अब त्यस बाहेकको भनेको त अब त्यो अध्ययन गर्ने र त्यसलाई अब पूर्जा बनाउने कुराहरू त्यो अलि लामो प्रोसेसमा छ।
अहिले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा अधुरा कार्यसँग सम्बन्धित व्यक्तिको छुट्टा छुट्टै सूची बनाएर जग्गाको लगत लिने काम भएको छ। अव्यवस्थित बसोबासीको हकमा जोडिएका स्थानीय तहको जग्गा मात्र पाउने व्यवस्था छ। तर रूपन्देहीमा एउटै व्यक्तिको फरक फरक ठाउँमा अव्यवस्थित जग्गा भएकाले कसलाई कसरी दिने वा रोक्ने समस्या छ। जोखिमपूर्ण क्षेत्रमा बसेका धेरै भएकाले उनीहरूलाई कहाँ कसरी सार्ने अर्को समस्या छ। धेरै जग्गा अव्यवस्थित एवं सुकुम्बासी भएकाले त्यसको नापजाँच र यकिन गर्न समय र प्राविधिक कर्मचारी कसरी व्यवस्थापन गर्ने भूमि सम्बन्धी समस्या समाधान आयोग अलमलमा छ। नेताहरू चुनावको मुखमा पूर्जा बाँडेर टिकट लिने दाउमा छन्। लगत संकलन बुझाएका नागरिक जग्गाको पूर्जा पाउने कुराइमा छन्। तर स्थानीय तहको अपरिपक्व लगत संकलनले भूमि समस्याका गन्जागोल मिलाएर तत्काल कसैले पूर्जा पाउने अवस्था देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल, रूपन्देही।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
छिमेकी मुलुक भारतमा पुनः दोस्रो पटक कोभिड-19 को संक्रमण तथा मृत्युदर बढ्दै गएपछि पाल्पामा पनि सतर्कता अपनाउन थालिएको छ। खुला सीमाका कारण भारतबाट नागरिकको आवतजावत बाक्लो हुन थालेपछि संक्रमण बढ्न नदिन जोखिम कम गर्ने उपाय सुरु गरिएको हो।
जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकले सबै स्थानीय तहलाई सतर्कता अपनाउन पत्राचार गरेको छ। भारत लगायत अन्य मुलुकबाट आउने मानिसहरूको वडा तथा समुदाय स्तरबाट निगरानी र अभिलेख राखी होम क्वारेन्टाइनमा राख्ने र यसको अनुगमन स्थानीय तहबाट गर्ने व्यवस्था मिलाइएको छ। कोभिड-19 संक्रमणको सम्भावनालाई मध्यनजर गरी पहिले सञ्चालनमा आएका क्वारेन्टाइन आइसोलेसन केन्द्रलाई तयारी अवस्थामा राख्न समितिको बैठकबाट सबै स्थानीय तहलाई निर्देशन दिएको छ। स्वास्थ्य सेवा सुरक्षित र प्रभावकारी बनाउन स्वास्थ्य संस्था स्थानीय तहलाई निर्देशन दिँदै निगरानी राख्न समेत आग्रह गरेको हो।
क्वारेन्टाइनहरूमा व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ राख्नको लागि हामी स्थानीय पालिकाहरूलाई अनुरोध गरेका छौँ। त्यही आधारमा स्थानीय पालिकाहरूले कन्ट्याक्ट ट्रेसिङमा जाने र कोही बाहिरबाट आउनुभएको छ, कुनै चाहिँ सङ्क्रमणको लक्षण देखा परेको छ भने उहाँहरूलाई क्वारेन्टाइनमा राख्ने काम अगाडि बढाउनुहुन्छ।
संक्रमण फैलन नदिन प्रहरी स्थानीय तहमा चेतनामूलक सन्देश फैलाउने, मास्क अनिवार्य लगाउने, सेनिटाइजर प्रयोग गराउन थालिएको छ। स्थानीय तहले पनि भारत लगायत अन्य मुलुकबाट मानिसहरूको आगमन भयो भने क्वारेन्टाइन र आइसोलेसन तयारी अवस्थामा राख्ने जनप्रतिनिधिले जनाएका छन्।
नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू नेपाल फर्कने क्रम चाहिँ बढ्दो पनि स्थिति देखिएको छ। यस चरणमा स्थानीय तहहरूले अब हामीले गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको त्यसरी फर्केर आउनुभएकालाई पहिलो कुरो त सचेतनामूलक कार्यक्रम नै सञ्चालन गर्नुपर्छ जस्तो मलाई लाग्छ। दोस्रो कुरो क्वारेन्टाइनहरू बनाएर फेरि पनि उहाँहरूलाई क्वारेन्टाइनमै राखेर सुरक्षित तरिकाले निश्चित अवधिभित्र क्वारेन्टाइनमा राखिसकेपछि बाहिर जान दिने वातावरण बनाउनु पर्ने जस्तो लाग्छ।
स्थानीय प्रशासनले आगामी दिनमा मेला, जात्रा, पर्व, महोत्सव, वार्षिक उत्सव, भेला, जुलुस, र्याली जस्ता भिडभाड जन्य कार्यक्रम नगराउन समितिको निर्देशन सबैले पालना गर्न निर्देश गरेको छ। स्वास्थ्य मापदण्ड पालना नगर्ने तथा मास्क नलगाई हिँड्ने व्यक्तिलाई संक्रामक रोग ऐन 2020 बमोजिम कारबाही गर्ने निर्णय भएको छ। भारत लगायत तेस्रो मुलुकबाट आउनेहरूको निगरानी गर्ने, उनीहरूलाई क्वारेन्टिनमा राख्ने र कोभिड-19 को संक्रमण फैलन नदिन प्रचारात्मक अभियान अगाडि बढाउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि माधव बर्याल, तानसेन, पाल्पा।
Pradesh Bishesh, presented by Asian Paints. Pradesh Bishesh, presented by Asian Paints.
रोजगारी नपाएर युवा लागु औषधको कुलतमा पर्दै गएको बारा प्रहरीको अध्ययनले देखाएको छ। खुला सीमा भएकाले सजिलै पाइने लागु औषधकै कारण अहिले बारामा जघन्य अपराधमा समेत बढोत्तरी भएको छ।
गत फागुन 13 गते बाराको निजगढ नगरपालिका 9 बुद्ध चौकका 18 वर्षीय रोहित शर्मालाई चक्कु प्रहार गरी हत्या गरेको आरोपमा उनकै साथी 24 वर्षीय अरुण कुमार शाहलाई प्रहरीले पक्राउ गर्यो। लागु औषध सेवनकर्ता रहेका दुवै जनाबीच भएको झगडाका कारण घरमै सुतिरहेका शर्मालाई शाहले चक्कुले घाँटी रेटेर हत्या गरेको प्रहरीको अनुसन्धानले देखायो। त्यस्तै चैत 4 गते बाराको जितपुर सिमरा उपमहानगरपालिका 23 भलुही टोल बस्ने 14 वर्षीय शाहिद हुसेनको हत्या गरिएको आरोपमा उनकै 3 जना साथीलाई प्रहरीले पक्राउ गर्यो। मृतक र पक्राउ परेका अभियुक्तहरू पहिलेदेखि नै लागु पदार्थको सेवनकर्ता रहेको र आपसी विवादका कारण हत्या गरेको अभियुक्तहरूले प्रहरी समक्ष स्वीकार गरेका छन्। बारामा पुसदेखि चैत्रको 18 गतेसम्म लागु औषध ओसार पसारमा 30 वर्षभन्दा कम उमेरका 25 जना पक्राउ परेका छन्।
बारा जिल्लामा पछिल्लो समयमा लागु औषधसँग सम्बन्धित केसहरू बढ्दै गएको देखिन्छ। त्यो हाम्रो डाटाले पनि देखाउँछ र पछिल्लो घटना अपराधलाई विश्लेषण गर्ने हो भने पनि लागु पदार्थसँग संलग्न व्यक्तिहरूको सहभागितामा वृद्धि भएको हो कि भन्ने हामीले पनि महसुस गरेका छौँ।
लागु औषधको कुलतमा युवा पर्नुको मुख्य कारण खुल्ला सीमा रहेको छ, जसका कारण लागु औषध ओसार पसार गर्न सजिलो हुने र बेरोजगार युवालाई चाँडै आम्दानी हुने भएकाले पनि यसप्रति आकर्षित हुने गरेको पाइएको छ।
रोजगारी छैन, श्रमको लागि कामहरू जुन दिनुपर्ने हो स्थानीय निकाय छ प्रदेश सरकारले, यो सङ्ख्या त बढ्यो तर कसरी खाने, ह्यान्ड टु माउथको समस्या छ। अनि कुलतमा फस्नु कर मेन्टली टेन्सन, त्यो वातावरण घरले पनि दिन सकेन, बाहिर पनि दिन सकेन र राज्यले पनि उनीहरूलाई सम्बोधन गर्ने कुराहरू जवाब दिने भएन। त्यसैले फ्रस्ट्रेट भएर पनि उनीहरू लाग्छ यो कुलतका शिकार बनेका हुन्। र त्यहाँबाट गयो भने घरमा बसे आमा बुवालाई हुन्छ के गर्छौ कमाउ न, अनि क्या बोर्डरमा गयो इजी वेमा समात्यो भने बोर्डरमा ल्याए बेच्यो।
बेरोजगार युवाले विभिन्न किसिमको ट्याब्लेट र इन्जेक्सनदेखि गाँजा, चरेस र हिरोइनसम्मको प्रयोग गर्ने गरेका छन्। लागु औषधको कुलतमा युवा पर्दै गएपछि प्रहरीले त्यसलाई नियन्त्रण गर्न विशेष अभियान समेत सञ्चालन गरेको छ। लागु औषध प्रयोगबाट छुटकारा दिलाउन उनीहरूको मानसिकतामा सकारात्मक परिवर्तन ल्याउन जरुरी देखिएको छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.